दुई किशोरी मारेको घटनाले लियो नयाँ मोड, 7 जनाबिरुद्ध पर्यो जाहेरी, अनुसन्धानमा खटियो सीआईबीको टोली। अछामको ढकारी गाउँपालिका वडा नम्बर 7 पलसाटाका 14 वर्षीय ईश्वरी खड्का र 14 वर्षीय सरस्वती खड्का विद्यालयदेखि मेलापातसम्म सँगसँगै हुन्थे। शुक्रबार माघ 11 गते दुवैजना विद्यालय गएनन्। विद्यालयमा खेलकुद चलिरहेकोले नियमित पठन पाठन थिएन। खेलकुदमा भाग नलिएका उनीहरू घरमै थिए। ईश्वरी र सरस्वती कमल बजार नगरपालिका वडा नम्बर 10 को विद्या प्रबोधनी माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्थे। विद्यालय नगएका बेला उनीहरू घरका सदस्यहरूलाई मेलापात गोठालो गएर सघाउँथे। घरबाट केही तल रिमा भन्ने ठाउँमा गोठ छ। ईश्वरी र सरस्वती खाना खाएर शुक्रबार बिहान त्यहाँबाट बाख्रा चराउन निस्किएका थिए। सोडमा सामुदायिक वनको छिन्ने भिरतिर चराउन लगेका बाख्रा बेलुका आफै गोठमा फर्के, तर गोठला गएका ईश्वरी र सरस्वती फर्केनन्। गोठला बिनै फर्केका बाख्राले छिमेकीको बाली नाली खाए। साथमा कोही नदेखेपछि छिमेकीले बाख्रालाई बाटोतिरै भगाएका थिए। मृतकका आफन्त देवेन्द्र बहादुर खड्का भन्छन्, बेलुकासम्म पनि नातिनी ईश्वरी र भतिजी सरस्वती फर्केनन्। उनका अनुसार परिवारले उनीहरूले बोक्ने मोबाइलमा सम्पर्क गरे। एउटाको मोबाइलमा घन्टी लाग्यो तर उठेन। अर्को मोबाइल भने स्विच अफ थियो। यसपछि गाउँमा दुवै बिहे गरेर भागेको हल्ला पनि फैलियो। शनिबार परिवारका सदस्य उनीहरूको खोजीमा वरपर गए। कोही प्रहरीमा जाहेरी दिने तयारीमा लागे। यसैबीच शनिबार दिउँसो माछा मार्न गएका स्थानीयले ढकारी गाउँपालिका एक छिन्ने भिरमा शव देखे। गाउँले पुगेर त्यहाँ हेर्दा शव ईश्वरीकै थियो। दाई कृष्णले बहिनी ईश्वरीलाई मज्जैले चिने। अलि माथि सरस्वतीको शव पनि भेटियो। भिरको तल भेटिएका दुवैका अनुहार छेदविच्छेद थिए। शरीरमा निलडाम र घाउ थिए। मृतकका आफन्त देवेन्द्र खड्काका अनुसार नजिकै ढुङ्गा पनि रगतले लतपतिएको थियो। दुवैको शव एउटै प्रकृतिको छ। शव हेर्दा हत्या गरेर फालेको जस्तो देखिन्छ। अनुहार पनि छेदविच्छेद भएर हेर्नै नसकिनेछ, उनी भन्छन्। विभत्स घटनाको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। ईश्वरी र सरस्वतीको बाटो कुरेर बसेका आमा काला र तारा भावहिल छन्। उनीहरूका छोरीहरू कहिल्यै नआउने गरी जङ्गलमै बिलाए। ईश्वरी र सरस्वतीका नाममा फुपू भदै पर्छन्। ईश्वरीका बाजे अभि र सरस्वतीका बुबा उदय दाजुभाइ हुन्। ईश्वरीका बुबा कमल र सरस्वतीका बुबा उदय भारतमा काम गर्छन्। एकै परिवारका दुई किशोरीको रहस्यमय मृत्युले परिवार विक्षिप्त छ। गाउँले पनि शोकमा डुबेका छन्। पीडित परिवारले ढकारी गाउँपालिका 1 र 3 मा शङ्कास्पद 7 जनाको नाम उल्लेख गरेर अनुसन्धान गर्न माग गर्दै प्रहरीमा जाहेरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय अछामले घटनाको सूक्ष्म अनुसन्धान सुरु गरेको छ। अनुसन्धानका क्रममा प्रहरीले शङ्कास्पद ढकारीकै दुई किशोरलाई पक्राउ गरेको छ। ती किशोरीसँग उनीहरूको भेटघाट रहेको समेत बताइन्छ। घटनाका दिन स्थानीयले घटनास्थलभन्दा माथि केही किशोरलाई देखेका पनि थिए। अहिले नै केही भन्न सकिने अवस्था छैन। शङ्कास्पद दुईजनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छौँ, जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी ईश्वरी प्रसाद भण्डारी भन्छन्। विभिन्न कोणबाट अनुसन्धान भइरहेको छ। घटनास्थलमा किशोरीहरूले प्रयोग गर्ने मोबाइल पनि भेटिएका छन्। प्रहरीले अहिले विभिन्न माध्यमबाट प्राप्त सूचनाका आधारमा अनुसन्धान गरिरहेको छ। किशोरीले प्रयोग गर्ने मोबाइल खोतल्दै प्राविधिक पाटोको पनि विश्लेषण भइरहेको प्रहरी स्रोतले जनाएको छ। दुवै किशोरीको शव भेरी प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको छ, तर हामीले यो समाचार तयार पार्दासम्म रिपोर्ट आइ नसकेको प्रहरी स्रोतले जनाएको छ। जे होस्, घटनाको अनुसन्धानमा अहिले सीआईबीको टोली समेत खटिएको अछाम प्रहरी स्रोतले बताएको छ।